ल यो फोटो तपाईहरु हेर्नुहोस्, ठ्याक्कै रवि लामिछानेसँग उसको चाहिँ के छ भने राष्ट्रिय स्वतन्त्र पार्टीको ब्यानर छ। यो ममाथि आक्रमण हुँदाखेरि त्यो 73 लाख मान्छे जो सहकारी पीडित छन् उनीहरूको न्यायको हक के हुने? उहाँलाई के लाग्दो होला कि यहाँ आक्रमण गरेपछि अर्को 3 जिल्ला जाँदैन होला। तर तपाईहरु कान खोलेर सुन्नुहोस्, बाँकी यो 3 जिल्लामा पनि म योभन्दा अझ बढी तयारीका साथ, अझै बढी अध्ययनका साथ, अझै बढी प्रभावकारी प्रतिनिधित्व गर्नेछु। सुन्नु, म एउटा कुरा भन्छु, सुन्नु, काङ्ग्रेसको नेताको हिसाबले भएको भए त सबै काङ्ग्रेसको नेतालाई आक्रमण गर्नुपर्ने हुन्थ्यो। काङ्ग्रेसको जो चाहिँ फाइदा लिएका वकिलहरू छन्, काङ्ग्रेसबाट सांसद भएका, आयोगमा गएका, तिनीहरूमाथि आक्रमण। म त कुनै नेतै पनि होइन कि म त अहिले साँच्चै हो भने म कहीँ सम्पर्क, म त विशुद्ध रूपमा वकालतमा छु, होइन? न मैले काङ्ग्रेसको सदस्यतै छ, अहिले मैले कुनै काङ्ग्रेसको सदस्यता मसँग छैन। मलाई काङ्ग्रेस भनेर कुट्दै हिँड्ने हो भने उनीहरूलाई रासपा भनेर कुट्ने कि नकुट्ने? त्यसो भए यदि त्यो तर्क हो भने अनि उनीहरू पनि त शिकार हुनु पर्ला नि त। उनीहरूको पनि पार्टीको चाहिँ त वकिलहरूको सङ्गठन छ नि त। त्यस कारण सुन्नुहोस् न, सुन्नुहोस्, अब यस किसिमको क्षुद्र तर्कहरू नगरौँ। म क्षुद्र तर्क गर्न चाहन्न। यदि प्रहरी नआएको भए त्यो जसरी मैले अदालतको बाहिरिने क्रममा जसरी म माथि आक्रमण हो, चितवन पनि हुने थियो, यहाँभन्दा ठुलो भिड थियो त्यहाँ, तर के छ भने आक्रमण हुन पाएन। यहाँ पनि के छ भने प्रहरीले स्लो रियाक्ट गर्यो। यद्यपि म प्रहरीलाई धन्यवाद पनि दिन्छु कि अन्तिममा यदि प्रहरी नपुगेको भए, सुरुमै यदि प्रहरीले हस्तक्षेप गरेको भए यो चाहिँ सुरुमै रोकिन्थ्यो। किनभने सुरुमै के भयो भने मेरो टाई तानियो। तपाईँलाई थाहा छ अमेरिका युरोपमा एउटा मर्डरको मोडालिटी के हुन्छ भने स्ट्राङ्गुलेसन भन्छ। यो टाईको सुर तानेपछि त्यो मान्छेको चाहिँ जस्तो घाँटी तपाईँले निमेट्नुभयो भने के हुन्छ भने स्मार्ट मर्डरहरूले के गर्छन् भने त्यो हात प्रयोग गर्दैनन्। अब अधिकांश मान्छेले टाई लगाएर हुन्छ, त्यो टाईको सुर्कुनी गर्ने बित्तिकै मान्छे चाहिँ स्ट्राङ्गुलेसन, घाँटी आँटिएर मर्छ। त्यो चाहिँ के छ भने एउटा मर्डर गर्ने, त्यो पनि एउटा मोड अफ मर्डर हो। मतलब लको स्टुडेन्ट हो, मलाई त त्यो उनीहरू कसरी अपराध गर्छन्, कसरी अपराधबाट बच्छन्, त्यो कुरा पनि अलिअलि अध्ययन गरेको मान्छे हो। त्यो गरियो। त्यसपछि चाहिँ के छ भने अब यहाँ त एकजना बचाउने खोजेको एउटा देखिन्छ एउटा मान्छे बडो, त्यो पनि रवि लामिछानेभन्दा कम चतुर रहेनछ। एकातिर उसले पछाडिबाट सुरुमा हिर्काएर त्यो चाहिँ बिजुलीको खम्बामा चाहिँ के छ भने मलाई गरेको छ, मैले जेन तेन त्यो खम्बालाई छोकेँ। यदि त्यो बिजुलीको खम्बामा मेरो टाउको ठोकिएको भए डाइरेक्ट, त्यो त मैले हातले छेकेँ, डाइरेक्ट टाउको ठोकिन पाएन त्यहाँ। या यदि चाहिँ के छ भने मैले हातले खम्बा नजिक नभएर म लडेर मेरो टाउको चाहिँ त्यहाँ सिमेन्टी थियो, किनभने त्यो डिभाइडर त्यहाँ थियो, त्यो यदि त्यहाँ त्यो डिभाइडरमा मेरो टाउको ठोकिएको भए त्यो पनि बडो गाह्रो थियो। र एउटा कुरा के छ भने पछि अब किनभने मैले त त्यो सुरुमा त मलाई यो घटना त घट्यो, पछि जब मैले त्यसको भिडियोग्राफीहरू हेरेँ अनि मलाई लाग्यो यो त बडो, यहाँ त के छ भने यत्रो मान्छेले हान भन्दैछ, ठोक भन्दैछ, यसलाई चाहिँ छोड्नु हुँदैन, आज मार्नै पर्छ भनेर कराइरहेछ। मलाई लाग्छ तिनीहरूको पनि यो क्राइममा पार्टिसिपेसन छ, सक्रिय सहभागिता छ। र म नेपाल प्रहरीलाई आग्रह गर्छु कि ती यसमा चाहिँ धेरै लामो रिसर्च पनि चाहिएन, अनुसन्धान पनि चाहिएन, ती सबै चाहिँ के छ भने भिडियोग्राफीमा कैद छ, सीसीटीभी क्यामेरा छ त्यहाँ, त्यसको सबै एनालिसिस गरेर ती सबै व्यक्तिहरू चाहिँ के छ भने आइडेन्टिफाई हुन सक्छ। र एउटा मान्छेलाई चाहिँ म धन्यवाद दिन्छु, उसले चाहिँ दोहोरो भूमिका गरेन, तर त्यो मान्छे के छ भने कहाँबाट प्रकट भयो थाहा छैन, एकदमै बलियो थियो, अग्लो मान्छे थियो। ऊ चाहिँ साँच्चीकै भन्यो भने by the intervention of God यदि उनी नआएको भए, किनभने जसरी उनले एउटा माउले आफ्नो चल्लालाई छोप्छ त्यसरी नै उनले छोपे र कति मलाई हुने प्रहार उनलाई पनि लाग्यो र उनी यति अलिक बलियो थिए, अग्लो धेरै थिए। त्यस कारण एउटा जुन मान्छे समातियो नि सुरुको दिन, त्यसले मलाई पाइपले हान्न खोजेको थियो, पटक पटक पाइपले हान्न खोज्यो, त्यो मान्छेले त्यसलाई छेकेर उ गरिरह्यो। त्यो सुरुको जुन फर्स्टमा जुन मान्छे समातेको त्यो मान्छे हो त्यो। पछि मैले चाहिँ के छ भने मलाई त त्यो कुरो थाहा पनि थिएन, पछि मैले जो भिडियो स्लो मोसनमा सबै हेर्दाखेरि त्यो मैले महसुस गरेँ। हेर्नुहोस् कतिसम्म भयो भने अब कसरी उम्किने भन्ने मात्रै हुन्छ नि मान्छेले, आखिर जे भए पनि चारैतिरबाट हान हान भन्दैछ, ढकेल्दैछ, भुइँमा लडाइसक्यो, एउटाले झोलै लिएर भागिरहेछ, तर त्यही मान्छेले हो या कसले हो झोला चाहिँ खोस्यो, त्यो टाई तानेको टाई झन्डै गराइसक्थ्यो, तर त्यही मान्छेहरूले के छ भने त्यही मान्छेले जसले चाहिँ त्यो टाई तानेको मलाई बचायो यसरी एकदमै।
र यदि के छ भने यो ज्यान मार्ने उद्योगको के हुन्छ भने ज्यान मरेको हुँदैन, तर ज्यान मार्ने सम्मको सबै परिपञ्च गरिएको हुन्छ र by the intervention of third party. जस्तो तपाईँले गोली हान्नुभयो, गोली चाहिँ लागेन भने चाहिँ के छ भने त्यो अमेरिकामा त कस्तो पनि केस छ भने एउटा मान्छेले मार्नको लागि भनेर बन्दुक किनेर राख्यो आफ्नो दराजमा, गोली पनि चलाएको थिएन, तर कोर्टले के भन्यो भने यो चाहिँ एटेम्प्ट अफ मर्डरको क्राइसिस हो, किनभने यसले आफ्नो तर्फबाट बाई the way त्यो दिन त्यो मान्छे आफ्नो घरमा सुतेन, तर उसले चाहिँ के छ भने बन्दुक किनिसकेको थियो, उसले ओछ्यानमा गोली हान्यो। कोर्टले भन्यो हो होइन यो त एटेम्प्ट अफ मर्डरको, म त आक्रमणै भएको थियो नि म। र त्यो पछि म जेन तेन गएर अगाडि गएँ, एकजना महिला कहाँबाट आइन्, उनले मलाई आइडिया कि दाइ यो दाजु यो बसमा हजुरले बसमा चढ्नु पर्यो। अनि मलाई पनि लाग्यो कि हो कुरा त यो बस रोकियो। बसमा चढ्न खोज्दाखेरि के हो भने तिनीहरूले मलाई तानेर चाहिँ के छ भने फेरि लछार पछार गरेर बसमा चढ्न दिएन, त्यो रोके बाटो, बसमा म चढ्न पाइनँ। र त्यसपछि के छ भने जब अब करिब करिब अनि त्यसपछि त्यो मान्छेले केही मान्छेले पाइपले हान्न खोजे केही, अनि त्यसपछि बल्ल प्रहरी चाहिँ अब बल्ल थाहा पायो कि के हो। तर जे होस् म चाहिँ अन्तिम म धन्यवादको पात्र फेरि नेपाल प्रहरी नै हो, जो चाहिँ के छ भने अर्को 1-2 मिनट मात्रै ढिलो गरेको भए सायद मलाई त्यो पाइपले प्रहार गरिसक्थ्यो होला, या चाहिँ के भने त्यसपछि अरू धेरै मान्छेहरू चाहिँ जम्मा भइरहेको थियो, उन्माद क्रिएट हान हान भन्दै थियो। तपाईँले त्यो भिडियोमा यदि लास्ट चाहिँ बचाउने, किनभने एकजना त्यो ठुलो त्यो अग्लो मान्छे बाहेक म उनलाई धन्यवाद दिन चाहन्छु। म चाहन्छु कि उहाँ चाहिँ कुनै तरिकाले मसँग सम्पर्कमा आउनुहोस् भन्ने म चाहन्छु। उहाँलाई पनि चाहिँ के छ भने हामीले एउटा सम्मान गर्नुपर्छ। र किनभने उनको इन्टरभेन्सन नभएको भए अब म त त्यस्तो बलियो मान्छे होइन, त्यस्तो चाहिँ म मुकाबला गर्न सक्ने होइन, म त सामान्य एक मुक्काले पनि ढल्ने मान्छे हो म, होइन। त्यस कारण के छ भने उनलाई म धन्यवाद दिन चाहन्छु। अब म के भन्छु भने त्यस कारण यो चाहिँ मेरो व्यक्तिगत कुरो होइन, यो पीडितको न्यायको हकसँग सम्बन्धित छ, यो न्यायिक प्रक्रियाको पवित्रतासँग सम्बन्धित छ, यो न्यायिक प्रक्रियाको विश्वसनीयतासँग सम्बन्धित छ। यो भनेको चाहिँ के छ भने एउटा लिबरल इन्स्टिट्युसनमाथिको, रुल अफ लको इन्स्टिट्युसनमाथिको एउटा कानुन व्यवसायी के छ भने part and the parcel of justice सिस्टमको चाहिँ एउटा चाहिँ पार्ट एन्ड पार्सल हो, न्यायिक प्रक्रियाको अभिन्न अङ्ग हो। न्याय उनीहरूको पार्टिसिपेसन बिना जस्टिस हुन सक्दैन। र यसमा त के छ भने पीडितहरू छन् जो आवाजविहीनहरू छन्, पीडक जो चाहिँ अभियुक्तहरू छन् ती धेरै शक्तिशाली छन्, उनीहरू गृहमन्त्री भएका छन्, 21वटा सिट पार्लियामेन्टमा छ। र एउटा कुरा हामीले के बिर्सन हुँदैन भने मैले अदालतको बहसमा पनि भनेको थिएँ कि यस्तो मुद्दामा चाहिँ बेल चाहिँ डिनाइ गरिन्छ, किनभने त्यहाँ सङ्गठित अपराधको दफा 6 छ, त्यसमा के छ भने र 41 छ, 41मा के भनिएको छ भने संहिताको दफा 67 भन्दा फरक व्यवस्था छ। 67मा चाहिँ के छ भने तत्काल प्राप्त प्रमाणले दोषी देखिने या मुनासिब आधार भयो भने बल्ल थुनामा पठाइन्छ भन्ने छ, त्यसको चाहिँ अलिकति मापदण्ड हाई छ। तर सङ्गठित अपराधको दफा 41मा के भनिएको छ भने यदि अभियुक्तले सङ्गठित अपराधमा संलग्न भएको अभियुक्तले प्रमाण मेटाउन सक्छ, प्रमाण मेटाउन सक्ने स्थितिमा पनि आशंकामा पनि चाहिँ के छ भने बेल चाहिँ डिनाइ गर्नुपर्ने हुन्छ। दफा 6 मा के भनिएको छ भने सङ्गठित अपराध निवारण ऐनको दफा 6 मा के भनिएको छ भने कि सङ्गठित अपराधमा संलग्न भएका व्यक्तिहरूले उनीहरूले चाहिँ अब्स्ट्रक्सन न्यायिक प्रक्रियालाई पनि अवरुद्ध गर्न सक्छन्, साक्षीलाई पनि चाहिँ थ्रेट गर्न सक्छन्, त्यसका चाहिँ प्रमाणहरू साक्षी त्यसका पीडितहरूलाई पनि थ्रेट गर्न सक्छन्, अदालतमा उनीहरूको पहुँचलाई ब्रेक गर्न सक्छन्। यो अपराध चाहिँ के छ भने सैकडौँ क्यामेराहरूको अगाडि भएको अपराध हो, सबै त्यहाँ मान्छेहरू आइडेन्टिफाइड छन्, होइन। त्यसकारण एउटा त्यो पनि चाहिँ के छ भने आइडेन्टिफाई भइसकेकोमा मलाई लाग्छ अलिकति क्विक चाहिँ के छ भने स्टेटले एक्सन लिनुपर्छ। अर्को कुरा के छ भने अब पाँचौँ दिन तर जे होस् आखिर हिजो नै नेपाल बार एसोसिएसन उपत्यकाभरिका सबै बारले पनि गरेकै छन्, देशभरिको विज्ञप्ति पनि निकालेकै छ। तर अलिकति पनि धेरै साथीहरूले मलाई चाहिँ के छ भने व्यक्तिगत रूपमा हामीले अन्तर्वार्ता दिनु भेट्ने त्यो पनि एउटा ऊ हो। सबै कुराहरू चाहिँ म अलिकति त्यो पनि राख्न चाहन्थेँ। अलिकति चाहिँ के हो भने सोसाइटी एट लार्जलाई पनि मैले अलिक सम्बोधन गर्न चाहन्थेँ, किनभने यो चाहिँ मेरो व्यक्तिगत मामिला होइन। धेरैलाई के छ भने फलानाले कुटाइ खायो र त्यसपछि पनि जसरी यो सामाजिक सञ्जालमा अहिले पनि एउटा कुरा मैले फेरि भन्नै पर्ने हुन्छ, अब साइबर क्राइममा उजुरी हालेर त्यो हजारौँ हजार एउटै इन्टरभ्यूमा हजारौँले मार्नुपर्छ कुट्नुपर्छ भनेर गरिरहेको हुन्छ, अश्लील शब्दमा गइरहेको हुन्छ, त्यो सबैले उजुरी हालेर पनि साध्य हुँदैन। म चाहिँ सञ्चार मन्त्रालय राज्यसँग साइबर ब्युरोसँग एउटा के गर्छु भने सोसल मिडियामा चाहिँ के छ भने मोनिटर गर, त्यसमा चाहिँ यस किसिमको चाहिँ के छ भने अश्लील शब्दमा या मार्ने धम्की दिने, हिंसाको वकालत गर्ने, हिंसाको त्यही घटना घट्यो ती पनि धेरैले अन्तर्वार्ता दिएका छन्, हो यो चाहिँ यसरी त्यो कुटेको ठिक छ, कुट्नै पर्छ भनेर अन्तर्वार्ता दिइरहेका छन् र ती पनि के छन् अदण्डित छन्।
भनेको यहाँले भन्नुभएको थियो
यिनीहरूलाई पनि हो, यो पनि के हो भने तिनीहरूलाई पनि दायरामा ल्याउनु पर्यो। यो खालि के छ भने त्यहाँ 5 जना 10 जना 15 जनाको कुरो मात्रै छैन, यो हिंसाको वातावरण। र अर्को कुरा के छ भने यिनीहरूको कनेक्सन नेतृत्वसँग छ। जस्तो यो फोटो देखाएँ नि मैले, यिनीहरूको सरी यहाँ चाहिँ के छ भने ती व्यक्तिहरूको टेलिफोन कम्युनिकेसन को कोसँग भएको थियो, कल डिटेल्सहरू को कोसँग भएको थियो, किनभने यो एउटा अर्गनाइज्ड क्राइमको एउटा हिस्सा हो। जस्तै मैले भने दफा 6 ले यो चाहिँ न्यायलाई अपहरित गर्न खोजिन्छ, अवरुद्ध गर्न खोजिन्छ। त्यस कारण के छ भने यो प्लान गरेर सङ्गठित ढङ्गले यो अपराध गरिएको छ भने त्यो सबै त्यसको क्लोजर एउटा इन्भेस्टिगेसन खालि के छ भने त्यहाँ परिचालित भएका पेड मान्छेले गर्ने, त्यसको जुन लिडरसिपमा जसले चाहिँ के छ भने आह्वान गरेको। र एउटा कुरा म के भन्छु भने तपाईँले चाहिँ के छ भने आह्वान गर्नुहुन्छ, ल जो जहाँ छ हातमा जे छ त्यो लिएर उठ आऊ, अनि चाहिँ के छ भने आक्रमण हुन्छ, अनि त्यसको तपाईँले जिम्मा लिनुहुन्न।
भनेको रासोपाको मूल नेतृत्वलाई पनि कारवाही गर्नुपर्छ भन्ने यहाँको माग हो।
एक्ज्याक्टली राप्रपाको मूल नेतृत्व यसमा डिरेक्ट रेस्पोन्सिबल छ, किनभने तपाईँले त्यो आह्वान गर्नुभएको छ र तपाईँको चाहिँ मैले देखाएँ नि, त्यो तपाईँको एउटा देखाएँ, अरू पनि प्रमाणहरू भेटिएला। त्यस कारण के छ भने उनीहरूलाई पनि कानुनको दायरामा, यो त के छ भने आइसोलेट खालि चाहिँ के छ भने त्यो स्मल फिसहरू, ती प्रयोग भएका मान्छेहरू, थोर बहुत पैसा दिएर लगाइएका मान्छेहरूलाई चाहिँ तपाईँले कानुनको दायरामा मात्रै आउने भए। किनभने वचन दिने, प्रभोग गर्ने, परिपञ्च मिलाउने, षड्यन्त्र गर्ने, मतलब र सल्लाहमा पसेको सबै चाहिँ के छ भने अपराधको चाहिँ के छ भने दायरामा रहन्छन्। ती पनि अपराधमा कमिसन अफ the क्राइममा उनीहरूको पनि रोल हुन्छ, जसले मतलब र सल्लाहमा पसेका हुन्छन्, जसले परिपञ्च मिलाएका हुन्छन्, जसले चाहिँ त्यो सहजीकरण गरेका हुन्छन्, जसले चाहिँ जो अदृश्य हुन्छन्। हो, सबैभन्दा हेर्नुहोस् यस्तो अपराधमा के हुन्छ भने सङ्गठित अपराधमै के को एउटा एलिमेन्ट अफ क्राइम के पनि हो भने यो सङ्गठित अपराधकै एउटा हिस्सा हो। किनभने अहिलेसम्म सामान्यतया कुनै इन्डिभिजुअल क्राइममा चाहिँ फँसेको व्यक्तिले वकिलमाथि आक्रमण गराउने क्षमता पनि राख्दैन, हिम्मत पनि राख्दैन। त्यस कारण के छ भने यो जुन सङ्गठित अपराध भनेर अदालतमा मुद्दा चलाइएको छ त्यसैको यो एउटा पार्ट हो।
यो आक्रमणपछि पनि तपाईँमाथिको प्रहार चाहिँ रोकिया छैन होइन?
अहिले छैन, अहिले पनि मार्नुपर्छ।
जस्तै तपाईँ अहिले भनौँ न विभिन्न ठाउँमा बहस पनि गर्दै हुनुहुन्छ विभिन्न पीडितको पक्षबाट, तर बाहिरी सामाजिक सञ्जालमा अर्को एउटा चाहिँ हुम के भइरहेछ भने दिनेश त्रिपाठी भन्ने अधिवक्ता चाहिँ नेपाली काङ्ग्रेसका चाहिँ यो यसलाई अन्यथा नसोच्नु होला, यो झोले वकिल रहेछन् भन्ने खालको एउटा शब्द प्रयोग गरेर यो खालको ट्रोल बनिरहनु भएको छ कि।
हो हो अब यो त यो हो एउटा म भन्छु यो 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 ठिक हो एउटा के हो यो चाहिँ के छ भने अब त्यो चाहिँ के हो भने एउटा मानसिक रूप, एउटा हिंसा, शब्दमा पनि हिंसा हुन्छ नि।
भनेको अन्य तीनवटा जिल्लामा तपाईँ जानु छ, तपाईँ जान्छु भन्दै हुनुहुन्छ, यसले के कस्तो खालको
त्यस कारण के हो भने को के समर्थक हो वा होइन, मैले काङ्ग्रेसको आफ्ताब आलमको विरुद्धमा पनि लडेको छु, सारा नेतृत्व मसँग सबै रिसाएको थियो नि र आतङ्कको स्थिति थियो। त्यस कारण मेरो लागि अघि इन्द्रजीले सही भन्नु, मेरो लागि पार्टी म्याटर गर्दैन। अहिले म सक्रिय राजनीतिमा पनि छैन, अहिले म सक्रिय राजनीतिमा छैन। अहिले चाहिँ के छ भने म विशुद्ध रूपमा यो कानुनी व्यवसायमै छु, मानवाधिकार को इस्युमा म काम गर्छु, म चाहिँ विधिको शासनको प्रोटेक्सन र प्रमोसनमा काम गर्छु। दण्डहीनतालाई
यहाँले मैले यहाँलाई कुरा छोटाएँ, अलिकति मैले रोकेँ। जस्तै यहाँले जुन खालको भौतिक आक्रमण जुन भयो नि यहाँमाथि, अधिवक्ताको हिसाबले भन्दा पनि काङ्ग्रेसको नेताको हिसाबले चाहिँ बढी कुटाइ खाएको भन्छन् क्या, यसलाई कसरी तपाईँले लिनु भएको छ भन्नुहोस् त?
हजुर होइन, यो चाहिँ काङ्ग्रेसका, सुन्नुहोस् न, काङ्ग्रेसको नेता सेता फर्गेट एबाउट it.
होइन, सुन्नु, म एउटा कुरा भन्छु, सुन्नु, काङ्ग्रेसको नेताको हिसाबले भएको भए त सबै काङ्ग्रेसको नेतालाई आक्रमण गर्नुपर्ने हुन्थ्यो।
होइन, बाहिर हल्ला बढी आयो।
काङ्ग्रेसको जो चाहिँ फाइदा लिएका वकिलहरू छन्, काङ्ग्रेसबाट सांसद भएका, आयोगमा गएका, तिनीहरूमाथि आक्रमण। म त कुनै नेतै पनि होइन कि म त अहिले साँच्चै हो भने नि म कहीँ सम्पर्क, म त विशुद्ध रूपमा वकालतमा छु, होइन?
न काङ्ग्रेसको सदस्यता छ।
न मैले काङ्ग्रेसको सदस्यतै छ, अहिले मैले कुनै काङ्ग्रेसको सदस्यता मसँग छैन। तर म भन्छु, म एउटा लोकतन्त्रवादी हुँ, लोकतन्त्रमा विश्वास गर्छु, विधिको शासनमा विश्वास गर्छु, इन्डिपेन्डेन्स अफ र एकछिन तपाईँकै कुरा मानौँ भने त्यसो भए मलाई काङ्ग्रेस भनेर कुट्दै हिँड्ने हो भने उनीहरूलाई रासपा भनेर कुट्ने कि नकुट्ने? त्यसो भए यदि त्यो तर्क हो भने अनि उनीहरू पनि त शिकार हुनु पर्ला नि त। उनीहरूको पनि पार्टीको चाहिँ त वकिलहरूको सङ्गठन छ नि त, त्यस्तो पनि हो। त्यस अदालतको अगाडि डे लाइटमा त्यो पनि यतिका धेरै क्यामेराहरू छन्, त्यहाँ यदि आक्रमण हुन सक्छ भने अब पीडितले के म्यासेज गर्छ? ओहो, किनभने यो फौजदारी मुद्दाको के हुन्छ भने जो उजुरीकर्ता हो त्यो उजुरीकर्ता र त्यसका साक्षीहरू यदि अदालतमा आएर बकपत्र गरेनन् भने, गवाही दिएनन् भने फेरि अदालतमा गवाही पुलिसमा उजुरी दिएका हुन्छन्, तर त्यो आफ्नो उजुरीलाई समर्थन गर्ने गरी अदालतमा फेरि गवाही दिनुपर्ने हुन्छ, स्टेटमेन्ट दिनुपर्ने हुन्छ। साक्षीहरूले चाहिँ त्यहाँ स्टेटमेन्ट प्रमाणित गर्नुपर्ने हुन्छ, त्यहाँ चाहिँ स्टेटमेन्ट अदालतमा पनि दिनुपर्ने हुन्छ, आफ्नो प्रमाणहरू पेश गर्नुपर्ने हुन्छ। भनेपछि उनीहरूलाई के म्यासेज ग्रहण गरे? उनीहरू भोलि आउन सक्छन् त अदालतमा? के अदालतमा फेरि गवाही दिन सक्छन्? के उनीहरूलाई डे लाइटमा अदालतको अगाडि नै आक्रमण गराउनेले के तपाईँको चाहिँ पीडितहरूलाई चाहिँ के छ भने थर्काएर तेरो उजुरी नै फिर्ताले गराउँदैन? पखलास कोही अदालतमा गयो भने ठिक हुने छैन भन्दैन? उनीहरूलाई मनोवैज्ञानिक त्रासमा पार्ने कोसिस हुँदैन? अदालतमै भोलि पीडित जाहेरकर्ताहरू आएनन् भने मुद्दै खतम भइहाल्छ। त्यस कारण एउटा कुरा के छ भने यो एउटा कानुन व्यवसायी एउटा व्यक्तिमाथिको आक्रमण होइन, यो न्यायिक प्रक्रियामाथिको आक्रमण हो। मलाई दुःख लागेको छ कि अहिलेसम्म भारतमा यस्तै आक्रमण भएको थियो एकचोटि वकिलमाथि अदालतमा बहसको सिलसिलामा, त्यहाँको सर्वोच्च अदालतले, त्यहाँको सम्बन्धित अदालतले तुरन्त सो मोटो भने आफैले प्रतिवेदन उठाएर मुद्दा चलायो र भन्यो कि अदालत यो कानुन व्यवसायीमाथिको आक्रमण भनेको अदालतमाथिको आक्रमण हो, न्यायिक प्रक्रियामाथिको आक्रमण हो, न्यायको पवित्रतामाथिको आक्रमण हो भनेर सर्वोच्च अदालतले फैसला गर्यो र ती सबैलाई कडा कारवाही भयो। उनीहरूलाई अदालतले तुरन्त चाहिँ के छ लियो। अहिलेसम्म हेर्नुहोस्, यो त मेरो व्यक्तिको मामला होइन नि, यो मामिला भनेको त स्टेटको मामला हो, यो त अदालतको पनि मामला हो। त्यस कारण म आग्रह यसमा चाहिँ के छ भने अब उहाँहरूको अब मैले के भनौँ, उहाँहरू आफै जान्ने हुनुहुन्छ, उहाँहरूले आफै चाहिँ के छ भने यो विषयमा। तर एउटा कुरा के छ भने प्रधान न्यायाधीशज्यूले चाहिँ मलाई पर्सनल फोन गर्नुभयो र उहाँले भन्नुभयो कि म तपाईँको घरमै आउन चाहन्थेँ, तर म आफै 103 डिग्री ज्वरो आयो, म चाहिँ बिरामी भएँ, मेरो बुवा पनि आइसियुमा हुनुभयो। त्यो कुरालाई चाहिँ मैले एउटा उच्च मूल्याङ्कन गरेको छु, त्यसलाई मैले महत्त्वका साथ दिएको छु। तर के छ भने तर सिस्टमले वर्क गर्नु पर्यो। अब अन्तिममा म धेरै कुरा गर्न चाहन्न, म एउटै भन्छु, न्यायको विकल्प छैन। न्यायको एउटै विकल्प के छ भने त्यो न्याय चाहिँ सुनिश्चित हुनैपर्छ, आकाशै खसे पनि न्याय हुनुपर्छ, न्यायलाई अपहरित गर्न पाइँदैन। र एउटा कुरा मैले के देखिरहेको छु भने एउटा नेपाली समाजमा एउटा नयाँ खतरा उत्पन्न भएको छ, फासिस्टीकरणको खतरा। आज समाजलाई नै चाहिँ के छ भने यो कस्तो समाज हो, म त कहिलेकाहीँ भन्छु this society यस्तै हो भने त हाम्रो सोसाइटीले यो you don't deserve democracy. आज लाखौँ मान्छेहरू जो अत्यन्त गरिबीको रेखामुनि रहेका छन्, उनीहरूको पैसा लुटिएको छ। उनीहरू चाहिँ आफ्नो बच्चालाई उनीहरूले आएर रुँदै मलाई आएर भेटेका छन्। धेरै ठुलो एक दुई दिनमा सहकारी, आज बिहान पनि सहकारी पीडितहरूसँग मलाई भेट्न आउनुभएको थियो। आफ्नो त्यो दुःखका कुराहरू सुन्दाखेरि द्रवित बन्छन्। त त्यसका प्रति तर त्यसमा पनि 73 लाख मान्छे सहकारीमा आबद्ध छन्। यो एउटा व्यक्तिको कुरा होइन, मास स्केलमा चिटिङ भएको छ, ठगी भएको छ। यो गम्भीर मामिला हो। यो चाहिँ के छ भने यो 73 लाख यो ममाथि आक्रमण हुँदाखेरि त्यो 73 लाख मान्छे जो सहकारी पीडित छ उनीहरूको न्यायको हक के हुने? आज यो देशको हरेक तेस्रो मान्छे सहकारी पीडित छ।
यो नेपालको इकोनोमीको 20% हिस्सा चाहिँ के छ भने सहकारीले गरेको छ। 4 खरब रुपैयाँ यसमा चाहिँ के छ भने मान्छेहरूको ऋण चाहिँ त्यसमा ऋण सङ्कलन भएको छ, त्यो सबै जोखिममा छ। त्यस कारण के छ भने र नेपालको म त के भन्छु भने यो संविधान विरुद्धको कसुर हो। संविधानमा के छ भने 3 खम्बे इकोनोमीको परिकल्पना गरिएको छ। सहकारी क्षेत्रलाई एउटा खम्बा हो, 3 खम्बामा निजी क्षेत्र, स्टेट सेक्टर र सहकारीको सेक्टर, तिनवटा सेक्टरमा यो एउटा सेक्टरको लाई त हामीले समाप्त गरिदियौँ भन्दाखेरि नेपाली इकोनोमी एक त यसै दरिद्र थियो झन् ज्यादा, र त्यसमा पनि चाहिँ के हो भने एकदमै गरिबीको न्यूनतम रेखामुनि रहेकाहरूको चाहिँ इन्जस्टिस हुने काम हो। अब म धेरै कुरा नगरौँ। अब लास्टमा म एउटा कुरा भन्छु। म चाहिँ मित्रहरूलाई एउटा के आग्रह गर्छु भने एउटा त अब न्यायको लागि धेरै मित्रहरूले सोलिडारिटी देखाउनु भयो, मिडियाहरूको साथीहरू आउनुभयो, त्यो चाहिँ मैले अत्यन्त सकारात्मक रूपमा लिएको छु, त्यसलाई मैले उच्च मूल्याङ्कन गरेको छु। तर एउटा कुरा चाहिँ म मेरा धेरै मित्रहरूले अघि पनि म यहाँ आउँदाखेरि एकजना साथीले भैरवाबाट, कोही कहाँबाट, कोही नेपालगञ्जबाट, कोही चाहिँ अस्ट्रेलियाबाट, कोही अमेरिकाबाट, उहाँहरू के भन्नुहुन्छ र हजुरमाथि यस्तो आक्रमण हुने, हजुरले यत्रो कहाँ राम्रो काम गरेको, ल हामी आउनुपर्छ। अब कतिले भन्छन् होइन दाइ हामी त आएर त्यहाँ ढाड खोज्छौँ। मैले नै हेर्नुहोस् त्यस्तो कुरा नगर्नुहोस्, हिंसाको जवाब हिंसा हुन सक्दैन। धेरै मित्रहरू आक्रोशित हुनु। आज बिहान पनि एकजना मित्रले त हिजोदेखि फोन गरेको गरे, फेरि होइन सम्झाए बुझाए फेरि फोन गरिरहनु, है मलाई त यति रिस उठेको छ, मेरो रिसै मरेको छैन, म चाहिँ त आएर मैले के गर्नुपर्छ, म यो तपाईँको यो गाँठीवाला कुरा म मान्दिनँ भनेर भन्दै हुनुहुन्छ। तर म चाहिँ के छ भने रवि लामिछानेको ग्रुपभन्दा हामी फरक रूपमा प्रस्तुत गर्नुपर्छ। म मित्रहरूलाई के भन्छु भने तपाईँहरूबाट कहीँ कतै पनि कुनै हिंसात्मक र प्रतिशोधको चाहिँ कुरा हुनु हुँदैन। कसैले पनि सबै मित्रहरूलाई, मलाई धेरै साथीहरूले सहानुभूति गर्नु, उहाँले म भन्छु संयमित हुनुहोस्, हाम्रो यो न्यायिक लडाइँ हो, यो चाहिँ के छ भने भौतिक लडाइँले जितिँदैन, भौतिक आक्रमण उत्रिनु पनि हुँदैन। हामी त्यो कुरामा विश्वास गर्दैनौँ, हामी त्यो हिंसामा विश्वास गर्दैनौँ। र एउटा कुरा अर्को पनि म भन्छु, भलै ही म माथि यत्रो गाली गलोज भएको छ, यत्रो चाहिँ मार्ने धम्की, तपाईँ हेर्नुहोस्, तपाईँले मेरो फेसबुकमा तपाईँले देखायो भने कतिले के लेखेका छन् थाहा छ? होइन, अहिले पनि त बाँचिरहेकै छस्, यसलाई पिटाइ पुगेन, यसको त रगत छाद्ने गरी यसलाई चाहिँ पिट्नु पर्थ्यो। र ती व्यक्तिहरूले चाहिँ त्यहाँ युट्युबरहरूले तिनीहरूको इन्टरभ्यू पनि प्रकाशित गरेका छन्। केही त्यो पनि मैले, मेरो भाइ छ त्यसले सबै चाहिँ उसले सेभ गरेर राखेको छ। तर म तैपनि त्यस्तो खालको चाहिँ के छ भने यो समाजलाई चाहिँ के छ भने एउटा उनीहरूका जुन कार्यकर्ताहरू जसरी उनले प्रशिक्षित गरेका छन् त्यो चाहिँ खतरनाक छ। नेपाली समाज फासिस्टीकरणको बाटोमा जाँदैछ, लोकतन्त्रको स्पेसलाई खुम्च्याउने काम गर्दैछ। अब लोकतन्त्र हामी डिजर्भ गर्छौँ कि गर्दैनौँ भन्ने स्थितिमा हामी पुगिसक्यौँ। यदि यस्तै हो भने we don't deserve democracy. Democracy deserve गर्नको लागि सभ्य नागरिक चाहिन्छ। डेमोक्रेसी भनेको मार्केट प्लेस अफ आइडियाज हो, विचारको बहस हुन्छ, छलफल हुन्छ, गाली गलौज हुँदैन, मार्ने धम्की हुँदैन। तपाईँले आफ्नो विचारको कारणले तपाईँ हिंसाको शिकार हुनु पर्दैन, त्यो हो लोकतन्त्र भनेको। तर चाहिँ के छ भने पञ्चायतकालमा पनि मलाई हुन त मण्डलीहरूको आक्रमणमा परेको थिएँ, एकचोटि मलाई एक ट्रक गुन्डाहरूले आक्रमण गरेका थिए। तर यो जब लोकतन्त्र कालमा त्यही एउटा बालकृष्ण ढुङ्गेललाई पनि मैले थुनाएको थिएँ, उनले शाब्दिक रूपमा धेरै मलाई आक्रमण गरे, तर भौतिक आक्रमण गर्ने हिम्मत गरेन। प्रचण्डमाथि मैले मुद्दा हाने, आफ्ताब आलमको केस लड्न चाहिँ म उहाँ पुगेँ, नवराज विकेको केस लड्न चाहिँ म रुकुम पुगेँ। केपी ओलीले को 21वटा मन्त्रीको मैले एक झट्कामा जागिर खाइदिएँ। उहाँले संसद भङ्ग गरेको कुराको चाहिँ के छ भने मेरै मुद्दाले, अरू साथीहरू पनि हुनुहुन्थ्यो, त्यो चाहिँ फिर्ता भयो संसद। तर जे होस्, जतिसुकै शाब्दिक आक्रमण भए पनि म माथि चाहिँ भौतिक आक्रमण चाहिँ भएको थिएन। भन्दाखेरि त्योभन्दा पनि यो त निकृष्ट शक्ति हो। त्यसकारण तर पनि म साथीहरूलाई के भन्छु भने केही मेरा मित्रहरू, अब म मेरा मित्र त नभनौँ, म प्रति सहानुभूति राख्नेहरूले केही चाहिँ होइन रवि लामिछानेको समर्थकलाई पनि जहाँ पायो यस्तो कुट्नुपर्छ यस्तो खालको अभिव्यक्ति दिनुभएको छ। प्रिय, यस्ता कुराहरू बन्द गर्नुहोस्। यदि तपाईँ साँच्चीकै मप्रति तपाईँहरूको सहानुभूति छ भने यस्ता कुरा नगर्नुहोस्।
त्यो गर्नु हुँदैन, हामीले गर्नु हुँदैन। नभए उनीहरूमा र हामीमा के फरक छ? हामी संयमित हुनु पर्यो, अनुशासित हुनु पर्यो, सभ्य नागरिकको परिचय दिनु पर्यो। त्यो चाहिँ के छ भने मेरा मित्रहरूसँग म चाहिँ मित्र त अब व्यक्तिगत रूपमा म चिन्दिनँ तिनीहरूलाई, तर के छ भने मेरा अज्ञात मित्रहरू भनौँ या अज्ञात शुभचिन्तकहरू जो मप्रति सहानुभूति राख्नुहुन्छ, जो चाहिँ के छ भने एकजनाले त अस्ट्रेलियाबाट म कहिले आउँ, म त यहाँबाट ठुलो लिएर आउँछु दाइ भन्दै थियो। मैले होइन यस्तो गर्नु, कुनै पनि त्यस्तो किसिमको चाहिँ के छ भने नगर्नुहोस् तपाईँहरू। यो चाहिँ त्यति चाहिँ मैले एउटा आग्रह गरेँ। र एउटै कुरा के छ भने यो न्यायको लडाइँ हो, न्यायको लडाइँमा हामी विचलित हुनु हुँदैन। र एउटा के छ भने सेन्स अफ सोलिडारिटी, जुन समाजमा बन्धुत्वको भावना हुँदैन त्यो समाजले प्रगति गर्दैन। म आइहालेँ यार, आइहालेँ, म हिँडेँ यहाँ, ल ल 5 मिनट। त्यसकारण चाहिँ के छ भने अब एउटा चाहिँ के छ भने यो एउटा एकजना मित्रले बरु यो यसरी मलाई सहयोग गर्नु, एकजना मित्रले हिजो जुन मान्छे समातिएको छ नि, यो रविजीले भन्छ यो त हाम्रो मान्छे होइन, यो त फलाना, यो उहाँले कै होला के हो। एउटा मान्छे म एउटा फोटो देखाउँछु, ल यो हिजो समातिएको मान्छे हो, ल यो फोटो तपाईँहरू हेर्नुहोस्, ठ्याक्कै रवि लामिछानेसँग उसको चाहिँ के छ भने राष्ट्रिय स्वतन्त्र पार्टीको ब्यानर छ र रवि लामिछाने यो हिजो समातिएको मान्छे हो, जुन दोस्रो के पाण्डे हो कि जैसी के दुईवटा नाम छ त्यसको हो।
कर्णाली प्रदेशको संस्थापक।
हो हो, यहाँ चाहिँ उसको फोटो छ है। त्यस कारण के छ भने अब अरूको पनि फोटोहरू यसरी कनेक्सन्सहरू भेटिएला, त्यो चाहिँ साथीहरूले बरु प्रमाण जुटाउने कुरामा चाहिँ मद्दत गरौँ, कानुनी लडाउँ। Thank you so much.